नमस्कार दर्शकबिन, नारायणहिटी राजदरबार अगाडि छौँ हामी। यहाँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा नारायणहिटी छ र यो राष्ट्रिय झन्डा, हात हातमा राष्ट्रिय झन्डा लिएर एटिएफ एनी टाइम फोर्सले राज संस्था, राजा र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राजावादीहरू यतिखेर सडकमा छन्। यो नारायणहिटी अगाडिको दृश्य हो। हामी आन्दोलन र आन्दोलनकर्मीहरूका केही प्रतिक्रियाहरू जोड्ने प्रयासमा छौँ। दर्शकबिन, रञ्जन खनाल हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत गरेँ खनालजी यहाँलाई।
नमस्कार, धन्यवाद।
अनि के का लागि तपाईँहरू सडकमा?
हामी राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि हामी सडकमा आएका छौँ र हिन्दू राष्ट्र र राज संस्था भन्ने सन्दर्भमा 63 साल वैशाख 11 गते दलहरूले राजासँग सहमति गरेका थिए। त्यो सहमतिमा धोका भयो, त्यसकारण दलहरू सच्चिनुपर्छ र देशलाई ट्र्याकमा ल्याउनुपर्छ भनेर चाहिँ अहिले हाम्रो यो युवा जुन दस्ता छ एटिएफ, यो एटिएफले आफ्नो गौरवशाली परम्परा अनुसार यो एउटा कार्यक्रम गरेर दलहरूलाई चाहिँ सचेत गराउने अभियानमा अघि बढिराखेको छ।
तपाईँले राजनैतिक विश्लेषक पनि भन्नुभयो, अहिले तत्कालै त हिन्दू राज्यको बारेमा भन्न सकिन्न, राज संस्थाको त त्यति सम्भावना देखिँदैन, तैपनि किन बेकारमा तपाईँहरू घाम पानी हुरी बतासमा जथाभावी चाहिने यहाँ खुट्टा थकाउनका लागि सडकमा के के पाउनुहुन्छ?
होइन, यो हामीले के छ भने देशको इतिहासलाई हामीले नजरअन्दाज गर्नुहुन्न। यो देश नेपाल कसले बनायो? श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहबाट सुरु भयो र यो देशलाई
त्यो अर्कै कुरो भयो। अहिलेका लागि राज संस्था सम्भव छैन भन्ने कुरो क्या।
होइन, राजा नभई प्रजातन्त्र बाँच्न सक्दैन। यो मैले भने होइन, यो विश्वेश्वर प्रसाद कोइरालाले भने हो। त्यसै कारण हामी नेपाली काङ्ग्रेसलाई हो,
अनि तिनै विश्वेश्वर 8 वर्ष कालकोठरीमा बसेका हुन्। फेरि 2/3 बहुमतको सरकारलाई लत्याएर 8 वर्षसम्म।
तर उनले बुझे नि, उनले देश बुझे नि, होइन, उनले देश बुझे। त्यस बेलामा तत्कालको त्यो आवश्यकता थियो, राजाबाट टेक ओभर गरिबक्स्यो र अहिले तपाईँले देखिराख्नु भएको छ राष्ट्रियता अत्यन्तै कमजोर भएको छ, हाम्रो देश बदनाम भएको छ। अहिले हामी नेपालीहरू भुटानी भएर अमेरिका गइराखेका छौँ। को त्यसमा संलग्न छ भन्दा प्रधानमन्त्री नै संलग्न छ, गृहमन्त्री थुनामा पर्छ। प्रधानमन्त्रीको संलग्नता बिना एउटा नेपालीलाई भुटानी शरणार्थी बनाएर लान सकिन्छ? त्यसकारण हामीले दलहरूलाई के भनिराखेका छौँ भने अब तपाईँहरूले देश चलाउन सक्नुहुन्न, तपाईँहरूले राजासँग जुन सम्झौता गर्नुभएको थियो 5 बुँदे, त्यो सम्झौतामा फर्किनुहोस् र देश हामी सबैको हो, हामी निषेध गर्दैनौँ, तपाईँहरूको राजनीति पनि सुरक्षित राख्नुहोस् र देशको भविष्य पनि सुरक्षित राख्नुहोस् भन्नका लागि हामी अहिले लागिराखेका छौँ।
त्यही त राजावादीहरूको पछिल्लो अभिव्यक्ति के छ भने यो एक किसिमको बृहत समझदारीको कुरो भइरहेको छ होइन। भनेको राजा पनि चाहिए, दलहरूको पनि विकल्प छैन, सँगसँगै जाने हो भन्ने छ। एकजना राजा मात्र आउँदैमा, मैले अरूलाई पनि सोध्ने गरेको प्रश्न हो यो, दलहरू उनै हुन्, दलहरूको स्वभाव उयो, चरित्र उयो, यद्यपि राजा पनि हामीले देखेकै हौँ, भोगेकै हौँ होइन, त्यहाँ राम राज्य केही पनि थिएन। यदि त्यस्तो थियो भने हाम्रो देश निकै अगाडि बढिसकेका हुन्थ्यो। त्यसभन्दा अगाडि केही अगाडि बढ्यो होला, धेरै अगाडि बढ्न नसकिने अहिले होइन। अनि एकजना राजा मात्रै हुँदा के फरक पर्छ? दलहरू यिनै, संस्कार यही, प्रवृत्ति यही, स्वभाव यही, अनि राजा पनि हामीले देखेकै हो भन्ने कुरो।
म यहाँलाई विनम्रतापूर्वकमा आग्रह गर्छु, म यहाँलाई फेरि पञ्चायतकालमा लिएर जान चाहन्छु। पञ्चायतकाल भनेको राजाको अभिभावकत्व भूमिकाको शासन थियो, बहुदलीय प्रजातन्त्र थियो त्यहाँ सुधारिएको पञ्चायती व्यवस्थामा र बहुदल विश्वले स्वीकार गरेको, हामी पनि स्वीकार गर्छौँ, राजाबाट पनि स्वीकार गरिबक्स्या हो।
ठिक छ, दाबी गर्न पाइयो।
तर त्यस बेलामा हेर्नुहोस् त, घरका धारामा पानी आउँथ्यो नि। अहिले विश्वको एकमात्र यस्तो यो गौरवशाली महानगर हो जहाँ काठमाडौँको धारामा पानी आउँदैन। हेर्नुहोस्, 32 वर्षबाट एउटा मेलम्ची प्रोजेक्टमा दलहरू लागिरहेछन्, भ्रष्टाचार गरिराखेका छन्, तर तपाईँ मिडियाकर्मीहरू पनि राजा आउँदैमा के परिवर्तन हुन्छ भनेर भन्नुहुन्छ। हामी तपाईँहरूलाई के विनम्रतापूर्वक आग्रह गर्छौँ, एउटा राजा आउँदा सिस्टम आउँछ, तपाईँको घरको धारामा पानी आउँछ।
एउटा राजा आउँदैमा कार्यकारी होइनन्, कार्यकारी होइनन्।
यो महानगरपालिकामा हामीले 3 तल्ला माथि घरको धाराबाट नुहाउँथ्यौँ, तर आज पानी आउँछ। 32 वर्ष भयो हेर्नुहोस् मेलम्ची प्रोजेक्ट। म त्यसका बारेमा अध्ययन गर्नका लागि पनि म यहाँहरूलाई आग्रह गर्छु। त्यसैले हामीले दललाई के भनेका छौँ भने अब दलहरूबाट यो देशको नेतृत्व हुन सक्दैन।
फेरि यो सुरुवात हुँदा, मेलम्ची सुरुवात हुँदा राजा पनि थिए है, फेरि त्यो कुरो बिर्सिनुहुन्न।
राजा थिए, तर मेलम्चीमा भ्रष्टाचार कसले गरिराखेको छ हेर्नुहोस् त। प्रधानमन्त्रीको नाम आउँछ, मन्त्रीको नाम आउँछ, र सचिवले के भन्यो भन्दाखेरि म यो मन्त्रीसँग बसेर काम गर्न सक्दिनँ भनेर सचिवले छोड्या होइन। अहिले एनसेल काण्ड भयो हेर्नुहोस्, प्रधानमन्त्रीको नाम आएको छ, सत्तासीन पार्टीका सांसद अमरेश कुमार सिंह जो स्वतन्त्र सांसद हुन् र सत्तासीन पार्टीका सांसद सुनिल शर्माले प्रधानमन्त्रीलाई आरोप लगाइराख्नु भएको छ। प्रधानमन्त्रीले झारो टार्ने एउटा आयोग बनाउनु पर्यो, एउटा समिति बनाउनु भयो र अहिले प्रधानमन्त्रीको संलग्नता छैन भनेर भनिएको छ। हेर्नुहोस्, यहाँका गुठीका जग्गाहरू थिए, हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालको निर्देशनमा त्यो जग्गा दर्ता गरियो र त्यो जग्गालाई बेचियो। किन्ने मान्छे मिनबहादुरजीलाई चाहिँ लगेर जेलमा हालियो, तर बाबुरामजी र माधव नेपाल यसमा संलग्न छैन भनेर वर्तमान प्रधानमन्त्रीले भन्नुभयो। त्यसकारण नेपालको प्रधानमन्त्री अहिले भ्रष्टाचार गर्नमा तल्लीन छ, त्यसकारण देश बोक्न सक्दैन। त्यसै कारण हामीलाई देश बोक्ने राजा चाहियो।
त्यही त भनेको त, यिनै नेताहरू हुने हो क्या, यिनै दलहरू हुने हो। एकजना राजा मात्रै आएर के हुन्छ भने त्यही होला।
अब हेर्नुहोला, दलभित्र हामी विद्रोह ल्याउँदैछौँ। दलभित्र पनि थुप्रै देशभक्त साथीहरू हुनुहुन्छ र देश तपाईँ हाम्रो सबैको, हाम्रा जुन अहिले झन्डै 1 करोडको सङ्ख्यामा विदेशीएका हाम्रा नेपाली दाजुभाइहरू छन्, उनीहरूलाई हामीले फर्काएर ल्याउनुपर्छ। उनीहरू विज्ञ छन्, उनीहरू योग्य छन्, उनीहरूसँग लगानीको क्षमता पनि छ। तर देशले ती योग्य बहादुर नेपालीहरूलाई खोजिराखेको छैन। देश अहिले भ्रष्टाचार र माफियाहरूले चलाइराखेको छ। हामी भ्रष्टाचार र माफिया तन्त्रबाट यो देशलाई मुक्ति दिनका लागि हामीले राजा खोजेको, अभिभावक खोजेको, त्यसकारण राजा चाहिन्छ।
अब एउटा कुरा कस्तो भने तपाईँको हामीले राजनैतिक लडाइँमा, राजनैतिक युद्धमा धेरै धेरै चाहिने रगत पनि बगायौँ, धेरै पुस्ताले चाहिने जुत्ता पनि खियाए, सङ्घर्ष नै सङ्घर्षमा गयो क्या यो। पहिल्यैदेखि ल 7 साल यता त लगातार भनौँ होइन, लगातार सङ्घर्षमा बित्यो। संविधानहरू फेर्दै गयौँ, व्यवस्थाहरू फेर्दै गयौँ, तर फेरि एकपटक तपाईँहरूको राज संस्थाको नाममा, हिन्दू राज्यको नाममा फेरि एकचोटि सङ्घर्ष नै हुने भयो क्या। यो पुस्ताले पनि सङ्घर्षमै बिताउने भयो, स्थायित्व चाहिँ कहिल्यै नहुने। यो कुराले चाहिँ तपाईँहरूलाई चाहिँ चिन्तित तुल्याउँछ तुल्याउँदैन? कहिले सङ्घर्ष क्या?
तपाईँले बडो राम्रो प्रश्न सोध्नुभयो। हामीलाई छोएको छ, हामीलाई दुखेको छ, अहिले देश रोएको छ। हेर्नुहोस्, हामीले दलहरूलाई किन लिएर आयौँ? राजाले दलहरूलाई समृद्धि र यो देशको विकास गर्नका लागि जनताको नासो जिम्मा लगाएको, आफ्नो श्रीपेच खोलेर बुझाएको हो र त्यो बेलामा एउटा सहमति भएको थियो। 7 दल माओवादी र राजाको बिचमा एउटा सहमति भएको थियो र त्यो सहमति गराउँदा भारतबाट करण सिंह भन्ने नेता पनि आउनु भएको थियो। त्यसकारण हामीले के भनिराखेका छौँ भने उहाँहरूले विकास गरिदिएको भए सायद राजालाई फेरि हामीले राजा आऊ भन्नुपर्ने थिएन। तर उहाँहरूले के गर्नुभयो भने विकासको नाममा लुट्नुभयो र नयाँ नेपालका नाममा प्रचण्ड नयाँ आउनुभयो, केपी ओली नयाँ आउनुभयो, शेरबहादुर देउवा नयाँ आउनुभयो। आज हेर्नुहोस् त, प्रधानमन्त्रीको नातिनीको बिहा गोकर्ण भिलेज रिसोर्टमा हुन्छ। त्यस बेलामा उहाँहरूले के भन्नुभएको थियो भने दुईटा खसी काट्ने बिहालाई उहाँहरूले सामान्तिको बिहा भनेर दुला दुलै बोकेर लिएर हिँडिराख्नु भएको थियो। त्यसकारण हामीले के छ भने अब त्यसको अन्त्य गर्ने र साँच्चै सुन्दर नेपाल बनाउनका लागि र देशभक्तहरूको नेपाल बनाउनको लागि र हाम्रो नेपाल जसलाई जोड्नु भएको थियो पृथ्वीनारायण शाहले, हाम्रो नेपाल जसलाई विश्वको अगाडि चिनाउनु भएको थियो राजा महेन्द्रले, र यो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने प्रतिबद्धता व्यक्त गर्ने श्री 5 ज्ञानेन्द्रलाई ल्याएर हामी देश बचाउन चाहन्छौँ। हाम्रो यो अभियान त्यसैका लागि निरन्तर चलिरहनेछ।
तर यो सम्भव छैन भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन, यो सम्भव छ। तपाईँ हामी सबै लागे देश जोगिन्छ, होइन भने राजा बिनाको प्रजातन्त्र पनि रहन्न र राजा र प्रजातन्त्र नरहँदा देश पनि नरहन सक्ने हुन्छ। त्यसकारण हामी देश जोगाउनका लागि सबैजना एक ढिक्का बनौँ। दलभित्रका साथीहरूलाई पनि हामीले आग्रह गरिराखेका छौँ। दलभित्र पनि सबै माफिया छैनन्, असल कार्यकर्ताहरू पनि छन्, असल नेता पनि छन्। तिनीहरूले राजाको पक्षमा आवाज उठाउन सुरु गरिसकेका छन्। नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीजीले अब यो संविधान चल्दैन भन्नुभएको छ। गिर्जापुत्री सुजाता कोइराला जो उप प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले पनि अब यो संविधान चल्दैन भन्नुभयो, उहाँले पनि राजालाई स्पेस दिनुपर्छ भनिराख्नु भएको छ। हेर्नुहोस्, मनमोहन अधिकारी, मदन भण्डारी र विश्वेश्वर प्रसाद कोइरालाले त राजा नभई देश चल्दैन भनेर भनेकै हुनुहुन्थ्यो। त्यसकारण हामीले त्यो इतिहासलाई सम्झेर देश जोड्नका लागि र देशको राष्ट्रियतालाई मजबुत गर्नका लागि हामीले हाम्रो अभिभावक खोजेको हो, हामीले हाम्रो पहिचान हिन्दू राष्ट्र खोजेको हो।
तपाईँहरूलाई बिपीलाई अनावश्यक दुःख दिइयो भन्ने चाहिँ लाग्छ लाग्दैन?
होइन, अब यो राजनीतिमा के हुन्छ भन्दाखेरि त्यस बेलाको समयमा राजाले बीपी भारत परस्त छन् भन्ने बुझ्नुभयो होला र त्यसको परीक्षण गर्नुभयो।
भारत परस्पर त होइन रहेछन् नि त।
तर जब भारत परस्त थिएनन् हामीले बीपीलाई सम्मान गऱ्यौँ नि। आज नेपाली काङ्ग्रेसले बीपी जिन्दाबाद भन्दैन, तर म राष्ट्रवादी कार्यकर्ता हुँ, म बीपी जिन्दाबाद भन्छु।
नेपाली काङ्ग्रेसभित्र बीपीकै छोराहरूले बीपीको समाजवादलाई चाहिँ त्यहाँ बोकेर हिँडेका छैनन्, बीपीको विचारलाई बोकेर हिँडेका छैनन्। बीपीले मेलमिलाप भन्नुभएको थियो, हामी मेलमिलाप भन्दैछौँ, हामी छौँ बीपीको नीतिमा। त्यसकारण बीपीको नीतिमा आउनका लागि हामी नेपाली काङ्ग्रेसलाई आग्रह गरिराखेका छौँ।
तपाईँलाई के लाग्छ, हिन्दू राज्य बढी सजिलो छ कि राज संस्था सहितको जुन अधिराज्यको कुरो गरिन्छ त्यो सजिलो छ? के चाहिँ सजिलो छ?
दुइटै सजिलो छ, यदि त्यो दुइटै आएन भने हाम्रो देश बन्दैन।
तुलना गर्नु न, तुलना के तुलना?
हाम्रो होइन, तुलना गर्नै सकिँदैन। हाम्रो राजा विश्वको हिन्दूहरूको 1.5 अरब हिन्दूहरूको सम्राट हो, त्यसकारण हामीलाई राजा चाहियो, त्यो पहिचान हो हाम्रो। ज्ञानेन्द्र भनेर भने होइन नि, अहिले हाम्रो राजा भनेको त विश्व हिन्दूहरूको सम्राट हो, त्यसकारण हामीलाई राजा ज्ञानेन्द्र चाहिएको हो। र आराध्य देव पशुपतिनाथ भनेको 1.5 अरब हिन्दूहरूको आराध्य देव हो, त्यो नेपालमा छ, त्यसकारण हामीलाई नेपाल चाहियो। नेपाल र राजालाई अलग्याउन सकिँदैन, राजा र प्रजातन्त्रलाई पनि अलग्याउन सकिँदैन। त्यसकारण हामीले समुच्चा राज संस्था सहितको प्रजातन्त्र जुन विश्वको एउटा अनुपम उदाहरण हो, त्यो इतिहास कोर्नका लागि हामी लागिराखेका छौँ।
एउटा कुरा चाहिँ अन्तिममा जस्तो 7 राजनैतिक दल त्यो बेला उनीहरूले चाहिँ जनतासँग खुला मञ्चमा उभिएर माफी मागेका थिए होइन। उनीहरूको आन्दोलन त्यति धेरै चलेन, नागरिक समाजका व्यक्तिहरू आए र त्यहाँबाट आन्दोलन अगाडि बढ्यो र दलहरूले हामीले गल्ती गऱ्यौँ, पटक पटक गल्ती गऱ्यौँ, माफी पाऊँ, अब सुध्रिन्छौँ भने, तर उनीहरूको सुध्रिएको अनुहार त देख्न पाइएन। त्यही भएर तपाईँहरूलाई स्पेस भयो होला, यो कुरा स्वीकार गर्नु पर्यो। राजाबाट पनि केही त्रुटिहरू त भए, पूर्व राजाबाट, तपाईँले ल्याउन चाहेका राजाबाट, पूर्व राजाले चाहिँ माफी माग्नुपर्छ पर्दैन, समीक्षा हुनुपर्छ पर्दैन?
एउटै कुरा हो, राजाबाट गल्ती भयो, त्यो भनेको के भने राजाले दलहरूलाई पत्याइबक्स्यो, त्यो गल्ती गरिबक्स्यो। राजाले जनतालाई सोध्नु पर्थ्यो। त्यसकारण हामीले के भनिराखेका छौँ भने राजाले माफी माग्नु पर्दैन, तर सात दल र माओवादीले टुडी खेलमा गएर माफी माग्नुपर्छ। किन भन्दा आज देशको समृद्धि र विकास सदियौँ पछाडि चाहिँ धक्का लागेको छ। हाम्रो अर्थतन्त्र हेर्नुहोस् त, राजा आउँदा हाम्रो बजेट ऋणात्मक थियो र थिएन नि। उहाँहरू शासन सत्तामा आउँदा हाम्रो बजेट ऋणात्मक थियो र आज हाम्रो 17.5 खर्ब बजेट छ भने 23.5 खर्ब ऋण छ। त्यसकारण अब यो ऋणमा यो सङ्घीयता मुलुकले धान्न सक्दैन भनेर हामीले यो सङ्घीयता खारेज गर, यो धर्मनिरपेक्षता खारेज गर, विश्वको एकमात्र हिन्दू अधिराज्य यो नेपाललाई बनाऊ र विश्वको एउटा हिन्दूहरूको सम्राट राजालाई यो देशको अभिभावकत्व देऊ भनेर हामीले भनिराखेका हो। र यसमा दलहरूलाई पशुपतिनाथले अत्यन्तै चाँडै सद्बुद्धि दिउन्। हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्तिका अग्रदूत बुद्धका अनुयायी हौँ। त्यसकारण हामी शान्तिपूर्ण निकासका लागि हामीले दलहरूलाई अपिल गरिराखेका छौँ।
धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि, महत्त्वपूर्ण संवादका लागि।
धन्यवाद, नमस्कार।
दर्शकबिन, हामी केही प्रतिक्रियाहरू जोड्दैछौँ। पुष्कर खतिवडा हुनुहुन्छ, गुरु हुनुहुन्छ उहाँ। नमस्कार, स्वागत गरेँ गुरु।
धन्यवाद हजुर।
अनि धेरैले के भन्ने गरेका छन् भने यद्यपि तपाईँहरूका लागि हिन्दू राज्यका लागि त धेरै हदसम्म सकारात्मक माहौल बन्दै गएको छ, त्यो भारतको सपोर्टमा पनि यतापट्टि पनि अब केही कङ्ग्रेसीहरू पनि बोल्न थालेका कारणले, तर यो जुन राज संस्थाको विषयमा तपाईँहरू बोल्दै हुनुहुन्छ यो त सम्भव छैन भन्छन्, तैपनि किन चाहिँ बेकारमा चाहिँ तपाईँहरू चाहिँ यस्तो यो सडकमा अरूलाई पनि दुःख आफूलाई पनि दुःख?
हजुर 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 नमस्कार। सम्भव थियो भने हामी सडकमा उफ्रिरहनु पर्ने नै थिएन होला। त्यो असम्भवलाई सम्भव बनाउनको लागि आएको हौँ। अब असम्भवलाई सम्भव बनाउनु हाम्रो कर्तव्य हो, त्यो भएर त्यो कर्तव्यको पालन गर्न आएको, सम्भव बनाउँछौँ हामी।
हुन्छ, सम्भव हुन्छ? कसरी?
यसरी दुःख दिएको दुःख गरेको भन्नु पनि, दुःख नगरिकन त धान पनि फल्दैन हजुर, भोको हुन्छ है।
हो,
दुःख नगरेसम्म केही पनि हुँदैन। देश बनाउने कुरामा त झन् जिउ ज्यान दिएर लागि पर्छौँ। अन्तिम समयसम्म जबसम्म यो देशमा राज संस्था फर्किँदैन तबसम्म लडिरहन्छौँ।
राज संस्था चाहिँ किन चाहियो क्या तपाईँहरूलाई?
हामीलाई राज संस्थाभन्दा पनि यो देशसँग जोडिएको संस्था र यो देशको गौरव भएको कारणले गर्दाखेरि त्यो श्रीपेच चाहिएको हो र त्यो श्रीपेचले मात्र यो राष्ट्रको हक हित र जनताहरूको सुरक्षा गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो।
र फेरि यस्तो नि त, राजा हुँदा पनि मान्छेले त देखेकै हो नि त देशको अवस्था के थियो होइन, भोगेकै राजा हो। फेरि त्यो बेला जनताहरूले सडकमा यसै गरी तपाईँहरू जसरी अहिले सडकमा हुनुहुन्छ गणतन्त्र फाल्नका लागि, त्यसै गरी राज संस्था राजा फाल्नका लागि यसै गरी सडकमा सङ्घर्ष भएको हो भनेपछि पुरै सन्तुष्टि त त्यो बेला पनि थिएन। के चाहिँ
परिवर्तन युगले मागिरहन्छ, परिवर्तन भइरहन्छ सधैँभरि। राज संस्था फेरि पनि नरहिरहला, तर पनि आजको आवश्यकता राज संस्था हो र जनताले मन पराउने मन नपराउने भन्ने कुरामा त त्यति बेलाका जनताहरूको बुद्धि नबिग्रिदिया भए आज हामीले दुःख पाउने थिएनौँ।
त्यस्तो चमत्कारै त थिएन नि त त्यो बेला पनि।
पक्कै पक्कै पनि चमत्कारै थियो र आज जुन चमत्कार भइरहेको छ यो चमत्कारले जनताहरू देश छोडेर लुक्न, भाग्न र मर्न बाध्य छन्। हामी यो चमत्कारबाट जनतालाई बचाउन चाहन्छौँ। त्यसको लागि
अहिले पूर्व राजा ज्ञानेन्द्रसँग जे जतिले भेटघाट गरेका छन् उहाँहरूलाई चाहिँ नि उहाँको चाहिँ के छ भने हामीले यो एक किसिमको चाहिँ नि कार्यकारी राज संस्था राजा खोजेका होइनौँ, दलहरूसँग मिलेर एक किसिमको बृहत् समझदारी गरेर त्यसको आधारमा चाहिँ राज्य सञ्चालन गर्ने हो भनेर त्यो सन्देश दिनुभएको बुझिन्छ होइन। किनभने भेटघाट गर्नेहरू सबैले त्यही भनिरहेका छन्, अहिले सबैले चाहिने सबै चाहिन्छ, कसैले कसैले निषेध गर्ने होइन भन्ने कुरो छ। अब दलहरू यिनै हुन्, दलहरूको स्वभाव यही हो, चरित्र यही हो। तपाईँहरूले जुन भ्रष्टाचारी भनिराख्नु भएको छ त्यो देखिएको पनि छ, फेरि तपाईँहरूले भन्ने कुरो मात्र भएन, यो भ्रष्टाचार गर्ने स्वभाव यही हो, सब थोक यही हो। एकजना राजा आएर के फरक पर्छ, आउने एउटा राजा हो, त्यो पनि कार्यकारी होइन अहिलेको राष्ट्रपतिको भूमिकामा।
अब उनीहरूले मनको लड्डु घिउसँग खान पाउँछन्, टन्न खाओ पनि भन्न चाहन्छु। तर हजुरले कसरी बुझिदिनुहोस् भने तपाईँले भन्नु पनि भ्रष्टाचार गरिराखेका छन्, देखिराखेका छौँ, हामीले भोगिराखेका छौँ। हिजो 62 63को जनआन्दोलनमा जनताहरू यसरी नै सडकमा निस्किएका थिए र फेरि त्यही दिन आज 20औं वर्ष पछाडि फेरि त्यही दिन फर्किएको छ अथवा युगले फेरि परिवर्तनको बाटो खोजेको छ र त्यो सकारात्मक परिवर्तन जनता, तिनै जनताहरू आज यहाँ हेर्नुहोस्, सबैजना 50 नागिसकेका बुवाहरू आन्दोलनमा आउनुभएको छ।
फेरि यो राजा हुँदा पनि त्यो
उहाँहरूले राज संस्था देख्नुभयो, हामीले त देखेनौँ।
हो।
उहाँहरूले राज संस्था देख्नुभयो, त्यही पनि उहाँहरू राज संस्थाको पक्षधर हुनुहुन्छ भनेपछि पक्कै पनि राज संस्थाले जनतालाई मारेको थिएन, थिचेको थिएन, किचेको थिएन। राज संस्था जनताको पक्षमा थियो, राजाहरूले जनताका लागि काम गरेका थिए। बिचमा दुई चारजना चाहिँ नि इन्डो पश्चिमाका दलालहरू, दुई चारजना तपाईँको चाहिँ नि होली वाइनका मतियारहरू आएर हाम्रो देशलाई खण्डित गर्छु भन्दै गर्दा, हाम्रो देश बेच्छु, मास्छु, चिर्छु, चिथोर्छु भन्दै गर्दा हामी त्यसको रक्षार्थ जुटेका सैनिक हौँ। यहाँ सबैजना सैनिक हुनुहुन्छ जो आज सडकमा यो ताता घाममा कुदिरहनु भएको छ। म सेल्युट गर्छु र यो परिवर्तनको सम्वाहक हो र यसले परिवर्तन अवश्य पनि देशमा ल्याउँछ।
हामीले चाहिँ सङ्घर्ष देखेनौँ भनेर भन्नुभयो अन्तिममा। हाम्रो उमेर सानै छ भन्ने बुझ्नु पर्यो होइन, राज संस्था देखेनौँ होइन।
पक्का पक्का देखेनौँ हामी।
अनि एउटा दुर्भाग्यपूर्ण अवस्था यो देशको के रह्यो भने हरेक पटक व्यवस्था फेरियो, यो व्यवस्थाले भएन यसले चाहिँ काम गर्ला कि भन्यो, त्यो व्यवस्था पनि त्यस्तै सिद्ध भयो। र अहिले जुन किसिमले राजा समेत फालेर गणतन्त्रको अवस्था छ यसले पनि काम गरेन, त्यो कारणले तपाईँहरूलाई ठाउँ भयो, सडकमा हुनुहुन्छ तपाईँहरू।
यस्तो भयो अब होइन,
हाम्रो होइन धेरै धेरै मान्छेले सङ्घर्ष गरेरै बिताए, अब हाम्रो पुस्ताले नि फेरि सङ्घर्ष गर्ने भयो, यो त सङ्घर्षमै जाने भयो कि स्थायित्व भन्ने नै हुने भएन।
यदि यो देशका नेताहरूले स्थायी राजनीति अथवा जनताको लागि राजनीति गरिदिएको भए हामीले उत्रिनु पर्ने थिएन। हामी यहाँ रहरले तपाईँहरूसँग मिडियामा मिडिया फेस गर्न, क्यामेरा अगाडि बोल्नका लागि आएका होइनौँ। हामी देशको रक्षाका लागि आएका हौँ। यदि नेताहरूले यति गरिदिएको थियो भने, राम्रो गरिदिएको थियो भने यहाँ जनताहरू यो खुट्टा दुखाएर, पैताला दुखाएर आफ्नो काम छोडेर सडकमा निस्किने थिएनन्। त्यो कारणले गर्दा अब जनता जागिसके, गणतन्त्रको ढुकढुकी मात्रै बाँकी छ। त्यो ढुकढुकी पनि हामी निचोरेर त्यसलाई छामेर निकाल्छौँ। त्यसको लागि सडकमा आएका हौँ र हामी गरेरै छौँ।
बरु स्थायित्व 30 वर्ष पञ्चायतकाल थियो, त्यहाँ पनि खासै त्यो
पञ्चायतकाल न तपाईँले देख्नुभयो न मैले देखेँ, तर तपाईँले आज पञ्चायतकाल भोगेका बुवा आमाहरूलाई गाउँ गाउँमा गएर सोध्नु, यो गणतन्त्रभन्दा पञ्चायतकाल लाख गुणा ज्यादा राम्रो थियो।
केही लेखिएका कुराहरू त देख्यौँ नि
त्यो उनीहरूले आफ्नो अनुभव सुनाएर भन्छन्।
होइन।
हामी
30 वर्ष भनेको एउटा युग जस्तै हुँदो रहेछ क्या, विभिन्न देशहरूमा हामीले देखेका छौँ नि 30 वर्षमा धेरै कायापलट भएको छ, त्यहाँ त खासै त्यस्तो भएको भए अहिलेको अवस्था हुन्थ्यो
त्यति बेला तपाईँको राजा महेन्द्रले अहिले जुन सडकमा हामी कुदिरहेछौँ, दौडिरहेछौँ नि, यो पनि राजाहरूको then हो र यही सडकमा बसेर जुन सडकमा राजाहरूको विरोध हामी गरिरहेछौँ, नेताहरूले गरिरहेछन्।
होइन। मैले भनेको जुन तहको कायापलट हुनुपर्ने हो नि, 30 वर्ष भनेको सानो अवधि होइन क्या।
गणतन्त्रले तपाईँको 20 वर्ष
चाहे सिङ्गापुरका कुरा गरौँ, मलेसियाका कुरा गरौँ।
सुन्नुहोस् न, गणतन्त्रले त तपाईँको के गर्छ, तपाईँको बहुदल व्यवस्था आइसके पछाडि तपाईँको चाहिँ नि नेताहरूले अथवा बहुदलहरूले, दलहरूले देशका लागि के गरे त? आज अरबौँ खरबौँ तपाईँको चाहिँ नि देश ऋणमा डुबेको छ, चुर्लुमा डुबेको छ। यो अवस्थाबाट निकाल्नको लागि हामी आएका हौँ। अब यो अवस्थालाई निकाल्नको लागि जुन हदसम्म हामीले जानुपर्ने जान्छौँ र यदि यो देश एउटा राजाको श्रीपेचमा श्रीपेच लगाउँदा जोगिन्छ भने विकास गर्दै गरौँला, पहिला देश जोगाउँ, किनभने देश नरहने अवस्थामा पुगेको छ।